नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी महोत्तरी जिल्लाको यहाँ चाहिँ नेपाल भारत सिमानामा आइपुगेका छौँ र खास गरेर यो भिट्टामोड र मलिवारा बोर्डर रहेको छ। यो बोर्डरमा हाल अवस्था के कस्तो छ र यहाँ चाहिँ सुरक्षा अवस्था कस्तो छ, यहाँबाट आवत जावत कस्तो रहेको छ भन्ने बारेमा हामी चाहिँ देखाउन आएका छौँ। र खास गरेर मधेस प्रदेशमा विभिन्न स्थानहरूमा आन्दोलन चर्किँदै गएको छ भने हिजो राति मात्रै एकजना पुजारीको निर्मम हत्या गरिएको छ भन्ने पनि खबर आइसकेको छ र यहाँहरूले पनि थाहा पाइसक्नु भएको होला। त्यही सन्दर्भमा आखिरकार बोर्डरमा हाल अवस्था के कस्तो छ भन्ने हामीले हेराउन खोजिरहेका छौँ। र उतातिर भारत रहेको छ भने भारतमा उतातिर तपाईँको एसएसबीका टोलीहरूले कडाइ भनेको एकदम धेरै कडाइ गर्नुभएको छ भने त्यसै गरी अन्य दिनमा यतातिर एकदम धेरै चहल पहल हुने स्थान रहेको छ। र यो चाहिँ यो बोर्डरबाट दैनिकी रूपमा दैनिकी जीवनमा उपभोग गर्ने सामग्रीहरू लिएर जाने गर्छन्, खरिद बिक्री गर्ने गर्छन्। ती मान्छेहरूको पनि अहिले कमी भएको छ, त्यो व्यापक कमी भएको छ। र अहिले चाहिँ अलि थोरै सामानहरू किन्न जान पाइन्छ र आउन पाइन्छ भनेर अहिले भर्खरै यहाँका सशस्त्र बलले हामीलाई जानकारी दिनुभएको छ भने अझै हामी के देखाइदियौँ भने मालवाहक गाडीहरू जुन चाहिँ यतातिर लागेको छ र अघि पनि हामीले जुन भिडियो देखाएका थियौँ ती मालवाहक गाडीहरू तपाईँको बोर्डरमा रोकिरहेका छन्। बोर्डरमा रोकिरहेका छन् किनभने जुन अवस्था अहिले विभिन्न ठाउँहरूमा रहेको छ त्यस कारणले गर्दाखेरि सुरक्षालाई ध्यान दिएर गाडीहरू, विभिन्न मालवाहक गाडीहरूलाई अहिले रोकिएको अवस्था रहेको छ भने हाल अवस्था यहाँको यस्तो रहेको छ। महोत्तरीमा हामी छौँ अहिले। महोत्तरीको मलिवारा–भिट्टामोड सडक खण्ड अन्तर्गत यो चाहिँ नेपाल भारत सिमानामा हामी रहेका छौँ र यहाँ पनि चेक जाँच यसरी उहाँहरूले गरिराख्नु भएको छ र खाने सामग्रीहरू जुन दैनिकी जीवनमा हामीले उपभोग गरिरहेका हुन्छौँ ती सामग्रीहरू थोरै मात्रामा लिएर जान पाइन्छन् भनेर भनिराख्नु भएको छ भने एकैछिन यहाँ चाहिँ हामीले भारतीय गाडी पनि हेरिरहेका छौँ। अहिले भर्खरै उहाँलाई कडा चेक जाँच गरिसके पश्चात एसएसबी बलले उहाँलाई भित्री नेपाल प्रवेश दिन दिएको छ भने यहाँ पनि हामीले हेरिरहेको छौँ। के छ? नहीं जाने दे रहा है?
नहीं जाने दे रहा है।
क्या बोल रहा है?
बोल रहा है कि नहीं जाने देंगे।
क्यों नहीं जाने देंगे?
अरे कह रहा है कि दूध नेपाल में नहीं जाएगा।
अच्छा, ऐसा बोल रहे हैं।
ऐसा बोल रहा है सर।
यताबाट भारतबाट ल्याइएका दुध चाहिँ नेपालमा भित्रिन दिइरहेको छैन भनेर उहाँ भारत कहाँ से हो आप?
हाँ।
नेपाल से हो कि इन्डिया से?
इंडिया से।
इन्डिया से हो।
इंडिया से।
उहाँ चाहिँ भारतीय नागरिक हुनुहुन्छ र उहाँलाई दुध लिन जान लिएर नेपाल प्रवेश गर्नबाट रोक लगाइएको छ। पक्कै पनि केही न केही मापदण्ड पक्कै पनि होला, तर यहाँको अवस्था यस्तो रह्यो। कडा चेक।